चित्र बनाउँदाखेरि हामीले सामान्य रेखाहरूलाई चाहिँ हामीले सरल तरिकाले बनाउन सक्छौँ। जस्तै एउटा रुख। नमस्कार, म ईशान परियार, चित्रकार कलाकार। आज म भिन्न तरिकाले आफ्नो चित्रहरू बनाउन गइरहेको छु र वर्षेनी चट्याङको कारणले गर्दाखेरि चाहिँ मानिसहरूको मृत्यु हुने गर्दछ र हामीले सानसानो सावधानीको उपायहरू अपनायौँ भने कसरी बस्न सक्दछौँ भन्ने कुराहरू चाहिँ म आफ्नो चित्र मार्फत आज देखाउन गइरहेको छु र ती 5 उपायहरू म आफ्नो चित्र मार्फत कोरेर देखाउनेछु। अब चाहिँ चित्र तयार भइसक्यो। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ दुईवटा चित्र तयार भइसकेको छ र पहिलो चित्रमा चाहिँ जोखिमको सम्भावना भएको दृश्यलाई चाहिँ मैले कैद गरेको छु, यसमा बनाएको छु, उतारेको छु। पहिलो चित्रमा चाहिँ हामीले देख्न सक्छौँ यहाँ चाहिँ पानी पर्न अघिको अवस्था अथवा पानी पर्दै गरेको अवस्था, जहाँ चाहिँ चट्याङ पर्ने सम्भावना एकदमै अधिक हुन्छ र नजिकै रहेको रुखको छारीमा दुईजना मानिसहरू चाहिँ बसिराख्नु भएको छ। अनि त्यसपछि अलिकति तलपट्टि यहाँ एकजना महिला चाहिँ कलमा चाहिँ पानी थाप्दै गरिरहेको अवस्था मैले बनाएको छु र त्यसपछि खुला चौरमा चाहिँ बालबालिकाहरू चाहिँ खेलिरहेको अवस्था पनि यहाँ देखाउन खोजेको छु। र त्यसपछि कृषकहरू चाहिँ आफ्नो खेतबारीमा हलो जोतिराख्नु भएको छ र आफ्नो कर्म गरिराख्नु भएको छ खाली खुट्टा है फेरि। त्यसपछि एकजना मानिस चाहिँ यहाँ बिजुलीको खम्बामा पनि बसिराख्नु भएको छ। सायद उहाँलाई लाग्छ अब यहाँ बसेर एकदम जोखिम कम हुन्छ होला जस्तो लाग्छ होला, तर यो सबै एक्टिभिटीहरू, यो सबै गतिविधिहरू चाहिँ चट्याङको लागि चाहिँ एकदमै जोखिमयुक्त एक क्रियाकलापहरू हो। यस्तो क्रियाकलापहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन चट्याङ लागिरहेको अवस्थामा र त्यो देखाउनको लागि चाहिँ मैले अर्को चित्रमा चाहिँ त्यो कुराहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ देखाउन खोजेको छु। र यसमा चाहिँ जस्तै चट्याङ परिरहेको अवस्था अथवा पानी पर्नुभन्दा अगाडि अथवा पानी पर्नु पछाडि पनि उत्तिकै हुन्छ यो जोखिम। र जस्तै छारी अथवा कुनै रुखको मुनि चाहिँ बस्ने हामीले चाहिँ ओत लागेर बस्न हुँदैन त्यस्तो अवस्थामा। त्यसरी यो जोखिमयुक्त अवस्थामा चाहिँ हामीले रुखको तलपट्टि चाहिँ रुखको छारीमा चाहिँ हामीले चाहिँ बस्नु हुँदैन। घरको वरिपरि रहेको कलमा पानी थाप्ने त्यस जस्तो गतिविधिहरू पनि गर्नु हुँदैन र त्यसपछि बिजुलीको खम्बाको तल पनि हामी चाहिँ बस्नु हुँदैन। र खेतबारीमा यदि हामीले चाहिँ कृषकहरूले चाहिँ कर्म गरिराख्नु भएको छ भने आफ्नो गाईबस्तुलाई सकेसम्म छिटो आफ्नो गोठमा चाहिँ लगेर राखिदिने। त्यसपछि सकेसम्म सामानहरू चाहिँ हामीले चाहिँ कृषकहरूले चाहिँ आफ्नो खेतबारीमा काम गर्दा गर्दै चट्याङ परेको छ भने हामी चाहिँ त्यो सामानलाई छोडेर हामी घरमा गएर सुरक्षित अवस्थामा घरमा भित्र बस्न सक्छौँ। र घरमा बस्दा पनि हामीले चाहिँ यी गतिविधिहरू गर्नु हुँदैन कि जस्तै कम्प्युटर, मोबाइल, ल्यापटप अथवा टिभीहरू यस्तो उपकरणहरू, विद्युतीय सामग्रीहरू चाहिँ हामीले चलाउनु हुँदैन र यसलाई चाहिँ पूर्ण रूपमा बन्द गरेर सुरक्षित रहनुपर्छ। चट्याङ भनेको चाहिँ भाग्यको कुरा होइन, हामीभित्र भएको असावधानीको कारणले गर्दा त्यो आइपर्ने कुरा हो र यसबाट हामी चाहिँ एकदमै सजग सचेत हुनुपर्छ र यसबाट जोगिन सक्दछौँ। यहाँ भएका उपायहरू अपनायौँ भने हामी केही हदसम्म जोगिन सक्दछौँ। यो चित्रहरू कस्तो लाग्यो तपाईँलाई? तपाईँहरूको एक सेयरले कसैको ज्यान जोगाउन सक्छ, त्यसैले सेयर गर्नुहोला।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।